फाइनल्ली हाम्रो ट्राफिक दाइले चाहिँ हामीलाई बस रोकाइदिनु भएको छ दाइले। अब हामी सबैजना बसमा, हामी चाहिँ यहाँ झरिसक्यो सबैजना। भाइले स्टार्ट गरिसकेको छ। कतिखेर फिल्डभित्र पसौँ भनेर चाहिँ अब्बर आतुर भइरहेछ है हाम्रो केटाहरू। यहाँ केटाहरू चाहिँ अब यहाँ रेडी भइसकेको छ है त। यहाँ हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। अनि आजको भ्लग पनि फुटबलकै हुनेछ र अनि आज चाहिँ हाम्रो सानो टुर्नामेन्ट खेल्नु गइरहेछौँ। यो टुर्नामेन्ट चाहिँ कहाँ हुँदैछ भन्दाखेरि बाहुने मोरङमा हुँदैछ। अनि अन्डर 13 को म्याच हो क्या। अनि त्यही भएर चाहिँ आज चाहिँ अन्डर 13 को हाम्रो भाइहरूलाई चाहिँ टिम लिएर दाइ र म चाहिँ जाँदैछौँ। अब त्यहीँ पुगेपछि देखाउँछु है त तपाईँहरू। हाम्रो बाबुहरू सबैजना आइसकेको छ यहाँ। आज चाहिँ हाम्रो फ्रेन्डली म्याच बाहुनेमा छ। अनि सबैजना अन्डर 13 को अब यो उमेरमै हो केटाहरूको अब भविष्यको कर्णधारहरू चाहिँ यहीँ छ हाम्रो बेलरी फुटबलको। यहाँ हेर्नु सक्नुहुन्छ त। ल नाम आफ्नो भनिदिनु त, लु नाम मात्र भनिदिनु के अनि तपाईँको?
प्रतीक गुरुङ।
ल तपाईँको? यता पनि छ हाम्रो प्लेयर केटाहरूको। ल आफ्नो नाम भनिदिने यहाँ। तपाईँको नाम? तपाईँको नाम भन्नु तपाईँको। लु तपाईँको? ल तपाईँको? ल ए हेर्नु सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो अन्डर 13 को भाइहरू हो। अनि अब चाहिँ यहाँ टुर्नामेन्ट खेल्नु चाहिँ हामी जानु गइरहेको छौँ है त। अनि अब यहाँ चाहिँ दुई तिनजनालाई पर्खिरहेको छौँ। अनि त्यही भएर आज चाहिँ हाम्रो फर्स्ट म्याच हो। त्यही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ बिहान 9 बजे म्याच हो क्या, 8 बजिसकेको छ। अनि 8 बजे टाइममै आएको छ सबैजना केटाहरू। अब हामी चाहिँ अब दुई तिनजना आइसकेपछि हामी चाहिँ आज चाहिँ यसरी यसरी जाँदैछौँ है त। अब यो भाइहरूलाई लिएर चाहिँ म्याजिक होइन इभीमा जाँदैछौँ। अब अटिन्छ कि अटिँदैन यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ है त हाम्रो केटाहरू। अब भविष्यको कर्णधारहरू हाम्रो फुटबल प्लेयर भाइहरू। हामी चाहिँ अब टुर्नामेन्ट अघि नै भनिसक्यो, टुर्नामेन्ट खेल्नु चाहिँ अब बाहुनेमा जाँदैछौँ। यसरी अब केटाहरू यहाँ छ, यता पछाडि यहाँ अट्छ कि अट्दैन। अब इभीमा चाहिँ जाने कुरा हुँदैछौँ है। बिस्तारै बिस्तारै, अट्दैन होला हौ यहाँ दाइ। ल अट्दैन अट्दैन, बसमा जानुपर्छ। लु आऊ आऊ, छोडिदेऊ। चाहिँ अब अलिकति गाडीमा अटेन क्या इभीमा, यत्रो 22-25 जना। त्यही भएर चाहिँ अब हामी चाहिँ ठुलो बसमा चाहिँ जाने चाहिँ निर्णय गऱ्यौँ। अब हामी यहाँबाट चाहिँ अब ठुलो गाडी पर्खेर अब म्याजिक हुन्छ कि ठुलो गाडी, म्याजिक त दुईवटा लाग्छ गाडी, त्यही भएर हामी चाहिँ अब यहाँ बसमा जान्छौँ होला है त। फाइनल्ली हाम्रो ट्राफिक दाइले चाहिँ हामीलाई बस यसरी रोकाइदिएको छ है त। रोकाइदिनु भएको छ दाइले। अब हामी सबैजना बसमा नअटेर चाहिँ लु हामी बसमा जान्छौँ। ल अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ है त। भाउजूले पैसा दिनुहुन्छ हाम्रो बसन्ती भाउजूले। ल अब हामी जाँदैछौँ है त। ल एकछिनै आउँदैछ है यहाँ पनि, छिटो आउनु ल। ल हाम्रो गाई चाहिँ लु यो बाहुने हो, अलिक मान्छे आयो भने चाहिँ घट्यो। ल बस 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 गाई हाम्रो गाइजहरू यहाँ चढिसकेको छ है त। अब गाडीमा 17-18 जना छौँ, 25 जना छौँ।
25 जना चाहिँ कसरी अट्छ र, त्यही भएर कृष्ण हल्का। हामी चाहिँ यहाँ झरिसकेको छौँ। अब यहाँ हाम्रो केटाहरू झरिसकेको छ। यहाँ सबैजना यो हाम्रो खेलाडी हो। यसरी झरिसकेको छौँ। अनि यहाँ आदि छ, जम्मा जम्मी चाहिँ हामी 25-26 जना छौँ। अब अपकमिङ स्टारहरू हो नि त, त्यही भएर सबै झऱ्यो। ल झोलाहरू बिर्सेन नि कसैले? ल ल ल ल लागौँ म। लु अब लाइन क्रस गरौँ है। अब सबैजना एकैचोटि। अब हामी चाहिँ यहाँ बाटो क्रस गर्नेछौँ है त। हामी चाहिँ बाटो क्रस गरेर चाहिँ भाउने आइसकेको छौँ। अब यहाँबाट चाहिँ 2 मिनट मात्रै लाग्छ क्या, 1 किलोमिटर पनि छैन होला तल ग्राउन्ड। अब हामी पनि त्यो ग्राउन्डमा खेलिसकेको हो क्या, त्यही भएर यहाँ राख्नु न। यो आइसकेको छौँ हामी, दाइ र म चाहिँ टिम लिएर आएको छौँ। अब जुनियर भाइहरूको गेम हो नि त आजदेखि, त्यही भएर चाहिँ। जियाङ अर्जेन्टिनाको फ्यान हो? हो, त्यही भएर अर्जेन्टिनाको फाइनल कहिले छ? वर्ल्ड कपको फाइनल थाहा छ? थाहा रहेछ त, पर्सि रहेछ। कति बजे थाहा छ? कति बजे थाहा छ? 12:45मा हो। अब त्यही हो, अर्जेन्टिनाको फ्यानहरू चाहिँ नेपालमा धेरै नै छ। अर्जेन्टिनाको चाहिँ फ्यान त म होइन, तर प्लेयरको चाहिँ मेसीको चाहिँ अलिकति मेसीको चाहिँ फ्यान हो म। अर्जेन्टिनाको क्लबको चाहिँ देशको चाहिँ फ्यान होइन है म चाहिँ। अनि मलाई चाहिँ ग्राउन्ड चाहिँ यहीँ चोककै जस्तो लागेको थियो, तर चोकको ग्राउन्ड चाहिँ होइन रहेछ। चोकदेखि अलिकति 2 किलो 3 किलोमिटर जति तल चाहिँ हामी यसरी हिँड्दै जाँदैछौँ। पिच सकेर यता ग्राभलको बाटोमा यसरी हिँड्दैछौँ। अब यहाँबाट चाहिँ 5 मिनट जति लाग्छ होला। त्यही हो, अगाडि केटाहरू भाइहरू जानुहुँदैछ है। ल हामी चोकबाट हिँडेको चाहिँ अहिले लगभग लगभग 10 मिनट हुन आँट्यो होला। अनि केटाहरूलाई चाहिँ अलिकति वार्मअप पनि भइसकेको छ। यसरी अब हाम्रो केटाहरू हिँड्दै 10 मिनट हिँडिसकेपछि त वार्मअप पनि त भयो नि त, त्यही भएर चाहिँ फिल्ड चाहिँ अलिकति म त अगाडिको चोककै ग्राउन्ड भने जस्तो लागेको थियो, तर चोकको ग्राउन्ड रहेन रहेछ क्या। अलिकति तल चोकदेखि 2 किलोमिटर 1 किलोमिटर जति तल भएको ठाउँमा चाहिँ अब पुग्नलाई चाहिँ आँटिरहेको छौँ है, हामी चाहिँ पुग्न आँट्यौँ। अनि यहाँ हाम्रो यो बाटोमा जाँदाखेरि चाहिँ यो के पानी यस्तो मजाले यो नुहाउने पानी हो कि यो के बनाएको हो थाहा नै भएन, यस्तो छ। फाइनल्ली हामी चाहिँ यहाँको ग्राउन्ड आइसकेको छौँ। अनि केटाहरू चाहिँ अब माथिबाट आउँदैछ। अनि यहाँ चाहिँ फर्स्ट गेम चाहिँ स्टार्ट भइसकेको रहेछ क्या। हाम्रो चाहिँ सेकेन्ड म्याच हो। अनि हाम्रो सेकेन्ड पोलमा यो फर्स्ट पोलको गेम चाहिँ सुरुदेखि ओपनिङ म्याच चाहिँ हुँदैछ है त। अनि हाम्रो केटाहरू यहाँ पर बसेको थियो। अनि एकै ठाउँ बस्नु ल, पर धेर नजानु भन्नु। ओइ पर धेर नजानु, यहीँ त्यो बोलाउनु तिनीहरूलाई। यहाँ सबैजना हामी आइसकेको छौँ। अनि अब एकै ठाउँ त राख्नु पर्यो होला यहाँ केटाहरूलाई चाहिँ अब बोलाएर। अपोनेन्ट टिम आइसकेको छ यहाँ जदाको भाइहरू। यहाँ हेर्नु न, जदाको हेर्नु झन् जदाको
अनि सानो निकालेपछि त उनीहरू सिधै छाँटिहाल्छ नि।
हाम्रो अन्डर 13 को भाइहरू जदाको टिम आइसकेको छ। हाम्रो टिम चाहिँ आइसकेको छौँ। र अनि यहाँ फर्स्ट म्याच चाहिँ अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई, फर्स्ट म्याच चाहिँ स्टार्ट हुनु गइरहेको छ। अनि हाम्रो भाइहरू चाहिँ यहाँ यसरी गेम हेर्दैछ क्या, अपोनेन्टको अब कसरी खेल्छ के खेल्छ त्यो तरिकाले चाहिँ हेर भनेर चाहिँ अलिकति एनालाइज पनि गर्दैछ क्या हाम्रो केटाहरूले। हाम्रो आदरणीय दाईसँग चाहिँ भेटेको छु यहाँ। आदरणीय दाई हाम्रो दाई चाहिँ दाई र हाम्रो चाहिँ आज अन्डर 13 को फ्रेन्डली म्याच फ्रेन्डली टुर्नामेन्ट छ जदासँग हाम्रो म्याच। अनि हाम्रो आदरणीय दाई यहाँ अर्को दाई पनि हुन्छ याकुब राई दाई, हाम्रो शङ्कर दाई। हामी चाहिँ हाम्रो टिम लिएर आइसकेको छौँ। अनि आजको मौसम चाहिँ एकदम राम्रो पनि छ। अनि अब फर्स्ट म्याचको चाहिँ हाफ भइसकेको छ। अब सेकेन्ड हाफ पछाडि चाहिँ हामी रेडी सेडी भएर चाहिँ आज जदा भर्सेस बेलबारीको अन्डर 13 को म्याच हुन्छ है त। हाम्रो अब भाइहरू चाहिँ अब हाम्रो जर्सी लाउनु आँट्नु भएको छ। अनि हाम्रो आदरणीय दाइले चाहिँ जर्सी चाहिँ यसरी बाँडिँदैछ, बाँड्नु हुँदैछ। यहाँ सबैजना यसरी बसिरहेछ। जर्सी अब हामी बाँड्दैछौँ है त।
मैले भेटिदिन्छु कि अनि आफू पनि लाउनु।
जर्सी चाहिँ लगाउनुहोस् न, नम्बरले खेल्ने होइन क्या बाबुहरू।
तैँले लगा।
हाम्रो बेल्लारी फुटबलको अन्डर 13 को भाइहरू अब यहाँ रेडी हुँदैछ। अनि यहाँ चाहिँ सेकेन्ड हाफ स्टार्ट भइसकेको छ। अब टाइम सिद्धिनु 10 मिनट बाँकी छ। अनि त्यही भएर चाहिँ हाम्रो केटाहरूलाई चाहिँ भाइहरूलाई चाहिँ ड्रेसअप चेन्ज गर्नु लागिसकेको छु। ल ल र लगाउनु हुँदैछ।
सबैजना खेल्न पाउँछु भन्ने हुँदैन, राम्रो पहिले
यसरी वार्मअप समअप गरेर अहिले गरेको त्यो पनि देखाइन्छ होला है केटाहरू।
राम्रो खेल्ने हाल्नु पऱ्यो नि त पहिले, होइन? अनि मात्रै अरू।
यहाँ केटाहरू चाहिँ अब यहाँ रेडी भइसकेको छ है त। यहाँ लाइनबद्ध बसिरहेछ। अनि यो चाहिँ अलिकति टिम मिलाउनको लागि चाहिँ हामीले चाहिँ सबैजनालाई लाइन लगाएर अलिकति ब्रिफिङ चाहिँ हान्दैछौँ है।
यो चाहिँ रेगुलर हाल्ने एकाडेमीको यो हाम्रो यो हो। अनि रेगुलरलाई फर्स्ट उयो गर्नुपर्छ क्या, उनीहरूलाई सेकेन्ड।
बाहिर जानु न अलिकति।
अहिले बेन्चमा यो चाहिँ गरेको भने फेरि हुँदैन। 1 2 3 4 5 6 7 8 9 10 जना
हेर्दैछौ नि केटा हो अपोनेन्टको टिम, हाँ सबैले हेर्दैछौ?
लिएर
अब तपाईँहरूको पनि गेम यहाँ हेर्छ, त्यो जोतको सोधको भन्ने होइन। अब तपाईँहरू पनि कस्तो खेल्नुहुन्छ अहिले हेर्छु। भट्टराई भाइ ठिक छ नि होइन? हामी ठिक छ नि? रेस्ट राम्रो भएको छ नि मजाले? ल गेम छैन, गोल्ड कप सोल्ड कप त हेर्नुभएको छैन नि। आरिस पुरै रेस्ट भयो नि। ल सबैजना अब हाम्रो चाहिँ कतिखेर फिल्डभित्र पसौँ भनेर चाहिँ अब्बर आतुर भइरहेछ है हाम्रो केटाहरू। ल हाम्रो अन्डर 13 को बेलबारी फुटबलका भाइहरू चाहिँ अब वार्मअप गर्ने यहाँ वार्मअप गरिराख्नु भएको छ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भाइले स्टार्ट गरिसकेको छ वार्मअप। अनि यता हाम्रो किपरको पनि वार्मअप गर्नुहुँदैछ हाम्रो किपरले। अनि त्यही हो, अब यहाँ हाम्रो वार्मअप समअप गरिसकेर एकछिनमा हाम्रो गेम सुरु हुन्छ। गेम स्टार्ट भइसकेको छ। हाम्रो रेड कलरको हो बेलबारी फुटबल क्लब, अनि अर्को जदा फुटबलको टिम।
अनि के गर्नु त?
अहिले झन् यो बुट टाइट रहेछ क्या, झन् लेफ्टमा।
ल्याइदिनु हुँदैछ त हाम्रो विक्रम साथीले चाहिँ हाम्रो प्लेयरहरूलाई चाहिँ बनाना ल्याइदिनु भएको छ, त्यसको लागि thank you.
टोलीहरू 12को हिसाब गरेको 24 आएछ। अब के भने तपाईँले भन्नाले सबै म्यान अफ the match तपाईँले भन्छ त के हो? मैले त्यही भनेको टोपी छोडेको छ त आउँछ लिनु भनेको। कियाको 3 दिन बाँच्नु पऱ्यो अनि मात्रै बिर्सिन्छ भनेको। के छ अन्त नि होइन अङ्कल, मैले भने टोपी यहीँ छ।
अब हाम्रो चाहिँ भर्खर ब्रेक टाइम भएको छ, अनि त्यस पछाडि चाहिँ हाम्रो प्लेयर भाइहरू चाहिँ यहाँ यसरी पानी खानु हुँदैछ क्या। यो चाहिँ गोलकुच पानी, चिसो पानी। अब जुनियर भाइहरूलाई अलिकति इनर्जी बुस्ट होस् भनेर चाहिँ गोलकुच पानी र पानी खानु हुँदैछ त। अनि अब हाफ टाइम पछाडि छिर्ने भाइहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ है त। ल अब सेकेन्ड हाफ चाहिँ स्टार्ट भइसकेको छ। अनि हाम्रो बेन्चको भाइहरू चेन्ज भएको भाइहरू चाहिँ पानी खानु हुँदैछ यसरी। अनि सेकेन्ड हाफ स्टार्ट भइसकेको छ है त।
केटाहरू चाहिँ यसरी डाइट खानु हुँदैछ है त, गेम हेर्दै यसरी। अब केही समय पछाडि चाहिँ कति गोल भएको छ बाबा हाम्रो?
4-0।
4-0 भइरहेछ। अनि तयार भएर चाहिँ रेडी छ है यहाँ अब छिर्नको लागि।
हतार गर्छ क्या हान्नु। ए भेट्दैन क्या बलले, लड्दिन्छ अहिले। ओए खोइ जङ्गे कुदै। ए होल्ड गर्न बल यार। छियो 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 छियो।
गोम्बो भेटाउँछ।
होल्ड गर्न भन्छ।
एकछिन समात्दा किपर।
ओ जङ्गे।
किपर होल्ड गर, होल्ड होल्ड।
ओए पाउँदैन।
हिँड्न त्यसै हिँड्न पाइँदैन, त्यहाँ पाउँदैन।
रमाइलोको लागि के
अहिले आजको हाम्रो गेम सकिसकेको छ। अनि जदालाई चाहिँ हामीले जित्नु सफल भएको छौँ। अनि हाम्रो फर्स्ट म्याच सकेर चाहिँ अब सेकेन्ड म्याच चाहिँ केही समय पछाडि हुन्छ है। ल हाम्रो बेलबारी फुटबल टिम अन्डर 13को भाइहरूले चाहिँ जदालाई जितिसकेर चाहिँ हामी यसरी फोटो सेसनमा फोटो खिच्दैछौँ है त। ल कङ्ग्रेचुलेसन सबैजनालाई। ल ल भयो भयो खिच्छ। ल हाम्रो man of the match Bijal Shrestha हुनुभएको छ। ल ताली बजाइदिने। चाहिँ कस्तो कस्तो खेल भट्टराईले अलिकति भन केटा। साथीले
रनिङ त वाह।
म्यान अफ the match उसलाई।
त्यही भएर अब अलिकति मिहिनेत गर्नु पऱ्यो। यहाँबाट कुदेको भए त भट्टराईले भेट्थ्यो नि। ल अब हाम्रो चाहिँ गेम सकिसकेर अब चेन्ज, ल चेन्जहरू गर्नु है, तपाईँहरूले जर्सीहरू चेन्ज गर्नु सबैजनाले। हाम्रो बेलारी टिम चाहिँ सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अनि यहाँ हामी चाहिँ यहाँ यसरी सेकेन्ड म्याच हो नि त हाम्रो सेमी फाइनल, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेछौँ अपोनेन्टको गेम हेरेर कसरी खेल्छ के खेल्छ भनेर चाहिँ। फर्स्ट सेमी फाइनल चाहिँ यहाँ आयोजकको छ र लेटाङको आयोजक र लेटाङको बिच चाहिँ हुनु गइरहेछ क्या फर्स्ट सेमी फाइनल। अनि त्यस पछाडि हाम्रो सेमी फाइनल छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ है त सबैजना रेस्ट गरेर।
2 3 छिटो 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 4 छिटो छिटो भुइँ छिटो हातले हातले 5 छिटो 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 5 छिटो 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 आठ छिटो छिटो छिटो।
रिङ्गटा लगाइसक्यो, ढल्छ अहिले। रिङ्गटा लगाइसक्यो। अब हाम्रो चाहिँ सेमी फाइनल चाहिँ अब खेल्नलाई सबै रेडी भइसक्यो। अब यो फर्स्ट सेमी फाइनल चाहिँ सकिसकेको, अब 2 मिनट मात्रै बाँकी छ। अनि हाम्रो केटाहरू यहाँ सबैजना रेडी है। अब हाम्रो सेकेन्ड सेमी फाइनल चाहिँ हाम्रो चाहिँ यहीँको आयोजक भाउनीको टोलीसँग छ सेमी फाइनल म्याच। अनि यहाँ यसरी हुँदैछ अर्को म्याच चाहिँ। गाइजहरू हाम्रो सेमी फाइनल चाहिँ अब स्टार्ट हुन गइरहेछ है त। यहाँ हाम्रो केटाहरू चाहिँ प्रवेश भइसकेको छ। अनि यहाँ हाम्रो अर्को बेन्चको भाइहरू यहाँ हुनुहुन्छ है।
के भन्नु, एउटा डिफेन्स लामाको ठाउँमा अलिक सिनियर हाल्नु भन्नु।
ल सेमी फाइनल सुरु भइसकेको छ है हाम्रो चाहिँ। अब हाम्रो चाहिँ रेड कलरमा छ अनि ब्लू कलरमा चाहिँ हुनुहुन्छ बाहुने प्लटिङ टिम। ल आजको हाम्रो सेमी फाइनल म्याच चाहिँ 2-2 गोलले ड्र भएर चाहिँ यहाँ हाम्रो चाहिँ अब टाइब्रेकर हुनु गइरहेछ है त। भाइ। ल हामी चाहिँ अब आजको म्याच चाहिँ सेमी फाइनल जितेर चाहिँ हामी फाइनल प्रवेश गरेको छौँ। फाइनल भोलि। ओइ खोइ कराएको जितेर हो केटा। के हो त नि? ल पाएन। ओ यत्तिको आउनु पर्यो, they they.
Man of match कसले लग्ने हो? किपरले भन्नु।
हो।
आज गोल को कोले बचायो?
ल ल, आजको हाम्रो म्यान अफ the match हुनुभएको छ हाम्रो गोलकिपर भाइहरू। अब दुइटै टिमको एकदम थियो क्या, अनि त्यही भएर चाहिँ टाइब्रेकरमा चाहिँ हामी जित्नु सफल भयौँ। अब सबैजना भाइहरू चाहिँ धेरै धेरै राम्रो छ। अपोनेन्ट पनि धेरै नै राम्रो टिम हो, अपोनेन्टको पनि धेरै नै राम्रो छ। सबैको ठिक छ गेमहरू, अपोनेन्टको पनि। गाइज हो, हामी कहाँ केमा पुग्यौँ? भोलि कति बजे? भोलि के गर्ने हो लेटाङलाई? कसरी हान्नु पर्यो, जित्नुपर्छ। ल यही हो है हाम्रो बेलबारी फुटबलको चाहिँ अपकमिङ स्टारहरू, अन्डर 13 का भाइहरू आउने, अब बेलबारीका स्टारहरू उहाँहरू नै हुनुहुन्छ है हाम्रो। हामी चाहिँ यसरी गेम जितिसकेर हामी अब गाडीमा चढेर हामी जानेछौँ है त। यो हाम्रो बेलबारी फुटबलको क्लब। ल यतिन्जेलसम्म भ्लग हेरेर पनि साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है। र आजको भ्लग कस्तो लाग्यो फेरि कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.